नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारले सुरु गरेको सामाजिक न्याय र सुशासनको अभियान इतिहासकै पहिलो भएको प्रधानमन्त्री प्रचण्डको दावी। भ्रष्टाचार र तस्करी नियन्त्रण जस्ता कार्य माओवादी नेतृत्वले मात्रै सक्छ भन्ने तथ्य स्थापित भएको भनाई। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइएको प्रकरणको अनुसन्धान गरेका एआइजी ज्ञवालीको जन्ममिति विवाद। सुशासन समितिले मागेको कागजात प्रतिशोध साध्न खोजिएको आरोप। आज विश्व शौचालय दिवस। नेपालमा 51%ले प्रयोग गर्छन् सेप्टिक ट्याङ्की भएको शौचालय। 3,01,490 परिवारसँग छैन शौचालय। गाजामा राष्ट्रसङ्घद्वारा सञ्चालित विद्यालयमा आक्रमण, मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। संयुक्त राष्ट्रसङ्घद्वारा उक्त आक्रमणलाई डरलाग्दो घटनाका रूपमा वर्णन। र हङकङद्वारा आयोजित 4 देश सम्मिलित महिला T20 सिरिजमा जापान विरुद्धको खेलमा नेपाल 45 रनले विजयी। प्रतियोगितामा तेस्रो भयो नेपाल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुरु गरेको सामाजिक न्याय र सुशासनको अभियान इतिहासकै पहिलो भएको दावी गरेका छन्। रुकुम पूर्वको मैकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, हिजो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदै गर्दा हामीले अबको नेपाल राज्य समाजवाद उन्मुख हुनेछ भनेका थियौँ। जबसम्म देशमा सामन्ती निरङ्कुशताको मात्रै होइन, दलाल पुँजीपति र नोकरशाही पुँजीपतिको हैकम पनि अन्त्य हुँदैन, तबसम्म नेपाली जनताले अन्तिम वास्तविक अर्थमा मुक्त भएको मान्न सकिँदैन। संविधान लेख्दा नै राज्य समाजवाद उन्मुख हुने भनेर लेखिएको उनको भनाइ थियो। प्रधानमन्त्रीले भूमाफियाको विरुद्ध अभियान सुरु गरेर हजारौं जनतालाई राहत प्रदान गरिएको उल्लेख गर्दै त्यसका लागि आम जनताको सार्थक सहयोग जरुरी रहेको बताए। प्रधानमन्त्रीले नियमित रूपमा भइरहेको सुन तस्करी नियन्त्रणका लागि सरकारले अभियान चलाएको र सो मुद्दा हाल अदालतमा विचाराधीन रहेको समेत जानकारी गराए। भ्रष्टाचार र तस्करी नियन्त्रण जस्ता देशविरोधी गतिविधिलाई माओवादी नेतृत्वको सरकारले मात्र नियन्त्रण गर्न सक्छ भन्ने तथ्य स्थापित भएको समेत प्रधानमन्त्रीको भनाइ थियो। तराई मधेसमा लामो समयसम्म सामन्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याज विरुद्ध कानुन बनाएर कारवाही गरी पीडित नागरिकलाई न्याय दिलाएको समेत उनले दावी गरे। उनले आफू प्रधानमन्त्री भएको बेला रुकुम पूर्वी क्षेत्रको विकासको कामलाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। नेपाल भ्रष्टाचारका कारण बदनाम भएको भन्दै उनले वर्तमान सरकारले सुशासन अभियान अन्तर्गत भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य प्रगति गरेको दावी समेत गरे। प्रधानमन्त्री प्रचण्डले बालुवाटार जग्गा प्रकरण र भुटानी शरणार्थी प्रकरणको फाइल खोली मुद्दाको प्रक्रिया अगाडि बढाउनु पनि त्यसै अन्तर्गत रहेको बताए। चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा सरकारले वार्षिक लक्ष्यको 20% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्म सरकारले बजेट खर्च 3 खर्ब 55 अर्ब 63 करोड 40 लाख रुपैयाँ बराबर छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँ बराबरको वार्षिक बजेट विनियोजन गरेको थियो। कार्तिक मसान्तसम्मको खर्चको अवस्था हेर्दा चालुतर्फ 23.75, पुँजीगततर्फ 9.93 र वित्तीय व्यवस्थातर्फ 17.72% छ। चालु आर्थिक वर्षका लागि सरकारले चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख बराबर विनियोजन गरेको थियो, जसमध्ये हालसम्म 2 खर्ब 71 अर्ब 17 करोड 47 लाख बराबर खर्च भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख बराबरको बजेट विनियोजन भएकोमा कार्तिक मसान्तसम्म 29 अर्ब 98 करोड 94 लाख बराबर मात्रै खर्च भएको छ। यस्तै वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 7 अर्ब 45 करोड 36 लाख बराबरको बजेट विनियोजन भएकोमा हालसम्म 54 अर्ब 46 करोड 99 लाख बराबर खर्च भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणको अनुसन्धानको नेतृत्व गरिरहेका नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल ज्ञवालीको जन्ममिति विवादबारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयसँग कागजात माग गरेको छ। समितिले गृहसँग ज्ञवालीको जन्ममितिसँग सम्बन्धित कागजात माग गरेको हो। समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका नेता तथा सांसद रामहरि खतिवड़ाले जन्ममितिको कागजात मगाउन निर्देशन दिएपछि समितिका सचिव सुरज कुमार दुराले गृह मन्त्रालयसँग कागजात समेत माग गरेका छन्। गत कार्तिक 14 गते मात्रै शेरबहादुर चन्द नाम गरेका व्यक्तिले एआइजी ज्ञवाली विरुद्ध राज्य व्यवस्था समितिमा उजुरी हालेका थिए। जन्ममिति सच्याएर ज्ञवाली प्रहरी सेवामा प्रवेश गरेको दावी गर्दै छानबिन गरेर कारवाही गर्नुपर्ने माग चन्दको थियो।
उक्त मागसहित उजुरी परेपछि राज्य व्यवस्था समितिले उजुरीबारे कारवाही प्रक्रिया अघि बढाएको हो। तर एआइजी गेवालीको जन्ममिति बारेको यो विवाद भने नौलो होइन। यसअघि नै एआइजी गेवालीको फरक फरक जन्ममितिबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालयले छानबिन गरेका थिए। गेवालीको जन्ममितिको विषयमा सर्वोच्च अदालतमा रिट समेत परेको थियो। यी सबै ठाउँबाट जन्ममितिमा कुनै पनि त्रुटि नदेखिएको भन्दै गेवालीले क्लिन चिट समेत पाएका थिए। तर अहिले फेरि जन्ममिति विवादको विषयलाई लिएर उजुरी गर्नुमा नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिशोधको रूपमा बुझ्नुपर्ने नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्। उपत्यकाको 3 जिल्लाको कमान्ड गरेका गेवालीको प्रत्यक्ष निर्देशनमा यसअघि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान भएको थियो। एआइजी गेवालीकै निर्देशनमा भएको अनुसन्धानबाट काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडदेखि एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री समेत भइसकेका बहालवाला सांसद टोपबहादुर रायमाझी, बहालवाला सचिव टेकनारायण पाण्डे सहित अन्य हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गरिएको थियो। हाल उनीहरू मुद्दाको पूर्वपक्षका लागि थुनामा छन्। त्यसपछि एआइजी गेवालीकै निर्देशनमा नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु भएको थियो। भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको सम्पूर्ण विवरण केलाइएका तथा मुद्दामा बसेर काम गरेका दुई प्रहरी निरीक्षक इन्सपेक्टर नानीकाजी थापा र राजु अधिकारीलाई दोस्रो चरणको अनुसन्धानका लागि खटाइएको थियो। यो विषय प्रहरीभित्रै पनि गोप्य राखिएको थियो। नेपाल प्रहरीका पूर्व उपरीक्षक रविन्द्र रेग्मी पनि गेवालीको जन्ममितिको विवादलाई संसदीय समितिले पुनः उछाल्न खोज्नुले कानुनी राज्यको अवधारणा ध्वस्त पारेको बताउँछन्। विभागीय छानबिन अख्तियार सर्वोच्च अदालत हुँदै पुनरावलोकन समेत भएर टुङ्गिएको विषयमा अनुसन्धान गरेको जस्तो देखाउनु संसदीय समितिको सत्तावादी सोच र हास्यास्पद कार्य भएको रेग्मीको टिप्पणी छ। आज 19 नोभेम्बर अर्थात् विश्व शौचालय दिवस। नेपालसहित विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्व शौचालय दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर विश्व शौचालय दिवस मनाइएको छ। यस वर्ष परिवर्तनको गति बढाउँदै भन्ने नारासहित नेपालसहित विश्व शौचालय दिवस 2023 मनाइएको हो। हरेक वर्ष 19 नोभेम्बरमा विश्वभर विभिन्न कार्यक्रमका साथ शौचालय दिवस मनाउने गरेको छ। सन् 2013 देखि यो दिवस मनाउन थालिएको हो। बढ्दो सहरीकरण र सार्वजनिक खुला स्थानको अभावले सहरी क्षेत्र वा बाक्लो मानव बस्ती भएका स्थानमा शौचालयको निर्माण र प्रयोग गर्ने चुनौती बढेर गएको छ। मानव समुदायलाई मानव जम्ने दिशा पिसाबबाट उत्पन्न हुन सक्ने जीवाणुले ल्याउने रोग व्याधिबाट बचाउन शौचालय निर्माण गर्ने र प्रयोग गर्ने बानी विकसित गराउन संयुक्त राष्ट्रसङ्घले विश्व शौचालय दिवसका रूपमा मनाउने गरेको हो। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकासका लक्ष्यसहित हासिल गर्ने कार्यक्रम तय गरी कार्यान्वयन गरिरहेको छ। दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विशेष समावेश छ। तर सन् 2030 सम्म सबैलाई स्वच्छ र सुरक्षित खानेपानी पुर्याउने र पूर्ण रूपमा सरसफाइको अवस्थामा पुर्याउन प्रगति भने सुस्त गतिमा छ। सुरक्षित शौचालय, पूर्ण सरसफाई र सबैका लागि स्वच्छ खानेपानीको लक्ष्य हासिल गर्न अब 7 वर्ष मात्रै बाँकी छ। नेपालले 19 असोज 2076 खुला दिशामुक्त र पूर्ण सरसफाइमा अग्रसर राष्ट्र घोषणा गरेको थियो। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा शौचालय प्रयोग गर्ने परिवार 9.8% परिवारले फ्लस भएको सार्वजनिक ढलको प्रयोग गर्ने गर्दछन्। यो परिवार सङ्ख्या 6,53,710 रहेको छ। फ्लस सेप्टिक ट्याङ्की भएको शौचालय प्रयोग गर्नेको सङ्ख्या सबैभन्दा बढी 55.1% रहेको छ। अर्थात् यो सङ्ख्या 36,37,780 हो। यस्तै साधारण शौचालय प्रयोग गर्नेको सङ्ख्या 20,05,480 रहेको छ। सरकारले भूकम्प पीडितका लागि राहत तथा उद्धार प्रदान गर्न खडा गरेको कोषमा 15 करोड बढी रुपैयाँ सङ्कलन भएको छ। कार्तिक 17 गते शुक्रबार राति कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको राहत तथा उद्धारका लागि सरकारले कोष खडा गरेको थियो। सङ्घीय सरकारले प्रधानमन्त्री दैविक कोष स्थापना गरी सहयोग सङ्कलन सुरु गरेको थियो। उक्त कोषमा हालसम्म 58 व्यक्ति तथा संस्थाले नगद सहयोग गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टले हालसम्म 15,28,29,305 रुपैयाँ सङ्कलन भएको जानकारी दिएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घद्वारा उत्तरी गाजामा सञ्चालित एक विद्यालयमा आक्रमण भएको संयुक्त राष्ट्रसङ्घले शनिबार पुष्टि गरेको छ। राष्ट्रसङ्घका एक शीर्ष अधिकारीले यसलाई डरलाग्दो घटनाका रूपमा वर्णन गरेको सीएनएनले जनाएको छ। विस्थापितहरूका लागि आश्रयस्थलका रूपमा प्रयोग भइरहेको जबल्याको अल फकौरा विद्यालयको भिडियोमा दुई तले भवनको दोस्रो तलामा एउटा कोठामा रगतले लतपतिएका शवहरू देखाइएको थियो। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। भिडियोमा एउटा कोठामा करिब एक दर्जन शव भुइँमा धुलोले ढाकिएको देखिन्छ। यस्तै डेस्कहरू छरिएका र क्षतिग्रस्त भएका छन्। कोठाको एउटा भित्तामा एउटा प्वाल देख्न सकिन्छ। सीएनएनका अनुसार भवनको छाना धातुको च्यातिएको र जमिनमा भग्नावशेष देख्न सकिन्छ। राष्ट्रसङ्घको राहत तथा कार्य निकायका प्रवक्ता जुलिएट टोमाले घटनाको पुष्टि गर्दै मृतकको संख्या अस्पष्ट रहेको र जानकारी आउन बाँकी रहेको बताए। उनले घटना के कारणले भएको वा यसको जिम्मेवार को हो भन्नेबारे पुष्टि गर्न सकेनन्। UNRWAले उत्तरी गाजामा रहेको आफ्ना विद्यालयमा 24 घण्टामा यो दोस्रो आक्रमण भएको जनाएको छ। जैतुनमा रहेको एक अर्को विद्यालयमा शुक्रबार आक्रमण भएको थियो। उक्त विद्यालयमा 4000 मानिसले शरण लिइरहेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चार देश सम्मिलित महिला T20 cricket series अन्तर्गत जापान विरुद्धको खेलमा नेपाल 45 रनले विजयी भएको छ। नेपालले दिएको 116 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रिएको जापानले 20 ओभरमा 6 विकेट गुमाएर मात्र 70 रन बनाउन सक्यो। नेपालले आफ्नो अन्तिम खेलमा जापानलाई हराउँदै तेस्रो भएको छ। यसअघि समूह चरणमा लगातार दुई खेलमा पराजित भएपछि नेपाल उपाधि होडबाट बाहिरिएको थियो। नेपाल पहिलो खेलमा तान्जानिया र दोस्रो खेलमा हङकङसँग पराजित भएको थियो। तेस्रो खेलमा नेपालले शनिबार जापानलाई 67 रनले हराएको थियो। आइतबार हङकङ क्रिकेट क्लबको मैदानमा पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाउँदै 115 रन बनाएको थियो। नेपालका लागि ओपनिङ ब्याटर पूजा महतोले सर्वाधिक 43 रन बनाइन्। 51 बलको सामना गरेकी उनले 3 चौका हानिन्। यस्तै रोमा थापाले 22 तथा रुबिना छेत्रीले 21 रन बनाइन्। 19 बलको सामना गरेकी थापाले 3 चौका हिर्काइन् भने 19 बल नै सामना गरेकी रुबिनाले 2 चौका प्रहार गरिन्। नेपालका लागि कप्तान इन्दु वर्माले 12 रन बनाइन्। यस्तै सीता राणा मगरले 5, काजल श्रेष्ठले not out 3 तथा अस्मिना कर्माचार्यले not out 2 run बनाइन्। जापानका लागि अहिल्या चन्देल, एरिका टोगुची क्विन र आयुमी फुजिकावाले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको जापानका लागि ओपनर अकरी निसिमुराले सर्वाधिक 29 रन बनाइन्। हिनासे गोतोले 16 तथा अहिल्या चन्देलले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जापान विरुद्ध नेपालका सङ्गीता राई, इन्दु वर्मा, सीता राणा मगर, खुसी डङ्गोल र सोनी पाखरिनले समान 1-1 विकेट लिए। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सरकारले सुरु गरेको सामाजिक न्याय र सुशासनको अभियान इतिहासकै पहिलो भएको प्रधानमन्त्री प्रचण्डको दावी। भ्रष्टाचार र तस्करी नियन्त्रण जस्ता कार्य माओवादी नेतृत्वले मात्रै सक्छ भन्ने तथ्य स्थापित भएको भनाई। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइएको प्रकरणको अनुसन्धान गरेका एआइजी गेवालीको जन्ममिति विवाद। सुशासन समितिले मागेको कागजात प्रतिशोध साध्न खोजिएको आरोप। आज विश्व शौचालय दिवस। नेपालमा 51%ले प्रयोग गर्छन् सेफ्टी ट्याङ्की भएको शौचालय। 3,01,490 परिवारसँग छैन शौचालय। गाजामा राष्ट्रसङ्घद्वारा सञ्चालित विद्यालयमा आक्रमण, मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। संयुक्त राष्ट्रसङ्घद्वारा उक्त आक्रमणलाई डरलाग्दो घटनाका रूपमा वर्णन। र हङकङद्वारा आयोजित चार देश सम्मिलित महिला T20 सिरिजमा जापान विरुद्धको खेलमा नेपाल 45 रनले विजयी। प्रतियोगितामा तेस्रो भयो नेपाल। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।